अब विद्वानले, विज्ञले र जान्ने यो देशलाई माया गर्ने देशभक्तहरूले यदि देशको राजनीतिमा हस्तक्षेप नगर्ने हो भने यो मुलुकको अस्तित्व नै सङ्कटमा पर्छ। अब डाक्टर सङ्ग्रौलालाई 16 वर्ष मुटु फेरेर आउनुहोस् भनिएको छ। उहाँको मुटु कमजोर छ भने मेरो दिन्छु, साटौँ, सट्टापट्टा गरौँ, सट्टापट्टा गरौँ। सल्युट यो देशभक्त समूहहरूलाई। हामी कमजोर छैनौँ, हामीलाई कमजोर के म व्यक्तिगत लाभको लागि, म व्यक्तिगत फाइदा पाउनको लागि, म माननीयको भिल्ला भिरेर अगाडि पछाडि गार्ड राखेर त्यहाँभित्र पैसाको व्यक्तिगत लाभको उद्देश्य राखेर गएर हारेको भए पो मलाई ठुलो चिन्ता हुन्छ। मेरो जीवनको उत्तरार्ध प्रारम्भ भइसकेको छ, तर मेरा छोराछोरीहरूको भविष्य यहाँ सुरक्षित भइराखेको छैन। गगनजी मलाई जितेर गएर अहिले त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म सुगर रोग बढाउँदै हुनुहुन्छ। प्रधानमन्त्री कसरी हुने, रवि कसरी चित्त बुझाउने, एमालेसँग पो गठबन्धन गर्न सकिन्छ कि, मलाई प्रधानमन्त्री बनाउने राजदूतावासहरूले के भन्ने, त्यत्रो टाउको दुखाइरहेछ। म देश बनाउने हिँडेको मान्छे आज देशलाई चिन्ता गर्ने, देशलाई माया गर्ने देशभक्तहरूको यत्रो समूह देख्दा मभन्दा विजयी को हुन सक्छ? मैले आज दिँदै गरेको मेरो मतको प्रयोगले यदि यो सामूहिकता र राष्ट्रिय स्वार्थमा आधारित विकासलाई निर्माण गर्ने खालको नेतृत्व तयार भएन भने यसले समग्र मलाई मात्रै होइन, यसले मेरा नाति पनाति खनाति जनातिसम्म पनि यसले आघात पुर्याउँछ भन्ने चेतनाको विकास नभइकन यो राजनीतिलाई म शुद्धिकरण गर्छु भनेर कसैले पनि कल्पना नगरे हुँदो रहेछ भन्ने यो सामूहिकताको कुरा गरिदिएको भए सायद आज हाम्रो मुलुकले आफ्ना भाइ छोराहरूलाई 50 डिग्री सेल्सियस अघि सरले भने जस्तो भेडा चराउन पठाएर तिनीहरूले पठाएको पैसाले तलब भत्ता खाएर सुख सुविधा र 5 करोड 6 करोडका गाडी चढेर झन्डा हल्लाउँदै अगाडि पछाडि 70-72 मान्छेको चाहिँ लावा लस्कर लाएर सायद हिँड्नु पर्दैन थियो होला। संस्था संस्थामा पुगेको छ, कार्यालय कार्यालयमा पुगेको छ, विज्ञ विज्ञमा पुगेको छ, प्राध्यापन प्राध्यापनमा पुगेको छ राजनीति। त्यसैले संसारमा मैले आजसम्म पढेका किताबहरूमा राजनीतिको ठ्याक्कै यही परिभाषा हो भनेर चाहिँ आजसम्म किटान भएको छैन। मैले लगानी गरेको छु भने त्यो गाली सुन्ने आँट ती मान्छेहरूले राख्नुपर्छ। मैले रिसले जति चर्का गाली गर्थेँ त्यो मेरा लागि थिएन, त्यो वास्तवमा तपाईँहरूको लागि थियो। कुलीन वर्गले गरेको नेतृत्व चाहिँ सामूहिकतामा आधारित नभएर व्यक्तिवादी र व्यक्ति केन्द्रित हो भने चाहिँ त्यो भ्रष्ट हुन पुग्छ र त्यो अरू प्रजातन्त्रभन्दा पनि खतरनाक हुन्छ। नेपालको अहिलेको यो कुलीन तन्त्र भ्रष्ट हुन पुग्यो, व्यक्तिवादी हुन पुग्यो, व्यक्तिलाई केन्द्रित गरेर राजनीति हुन थाल्यो। सबभन्दा पहिला चाहिँ यी भाइहरूभन्दा पनि मेरा छोराछोरीहरू जस्तो मान्छे, यही काठमाडौँ स्कुल अफ लबाट मेरी छोरीले पनि एलएलएम कम्प्लिट गरेकी हुन्, त्यसैले तपाईँहरू पनि त्यस्तै उस्तैमा हुनुहुन्छ होला। त्यसले गर्दाखेरि सबभन्दा पहिला मैले तपाईँहरूलाई सम्बोधन गरेँ आदरपूर्वक, सम्मानपूर्वक। अबको भविष्य भनेको तपाईँहरूको लागि हो। मैले रिसले जति चर्का गाली गर्थेँ त्यो मेरा लागि थिएन, त्यो वास्तवमा तपाईँहरूको लागि थियो। अब दोस्रो दर्जामा म मेरा आदरणीय विद्वत, विज्ञ, विद्वान गुरुहरूलाई सम्बोधन गर्न चाहन्छु। मैले निकै लामो समय राजनीति क्षेत्रमा व्यतीत गरिसकेपछि अब नेपालको यो राजनीतिले एउटा सही ट्र्याक पक्रेर जान सक्दैन, जाँदैन, यो राष्ट्रिय हितभन्दा पनि अन्तर्राष्ट्रिय हितमा बढी केन्द्रित भएर जान्छ भन्ने मेरो अनुभवले देखाइसकेपछि पटक पटक मैले विद्वान, विज्ञ र विशेष गरेर डाक्टर सङ्ग्रौलासँग निकै लामो अन्तर्क्रिया गरेको छु। र मैले के पनि देखेको छु भने आज बजारमा स्वनामधन्य नागरिक समाजका केही अगुवाहरू कहिले रिपोर्टर्स क्लबमा, कहिले युट्युबमा, कहिले टेलिभिजनहरूमै पनि तपाईँहरूले बोलेको देख्नुहुन्छ। तिनीहरूलाई यो आजको जस्तो ज्ञान डाक्टर सङ्ग्रौलाले आफ्नो कलेजभित्र, आफ्नो अफिसमा पटक पटक दिएको पनि मैले देखेको छु। र आजभन्दा 10 वर्ष अगाडिदेखि नै यो अभियानको प्रारम्भ गर्नुपर्छ भनेर घचघच्याउन खोज्ने एउटा असल नागरिक हुने प्रयत्न गरिराखेको मान्छे म आफै थिएँ। र निकै लामो समय राजनीतिमा व्यतीत गरेको, जेल पनि परेको, पुलिसको कुटाइ पनि खाएको, र अहिलेका चाहिँ यी कर्मण्य नेताहरूलाई सत्तामा पुर्याउन आफूले सांस्कृतिक फाँटमा रहेर आमा दिदी बहिनी हो कति बस्छौ दासी भई भन्दै गीत गाउँदै पनि हिँडेको, जब सन्दर्भहरू मेरो मनभित्र आउँथ्यो अनि यिनै युट्युबे भाइहरूले त्यसलाई चाहिँ अलिकति जगाइदिनलाई कोसिस गर्थे, मलाई बढी रिस उठ्थ्यो। त्यस पछाडि म बोल्थेँ, गाली गर्थेँ, कराउँथेँ, मलाई स्वाभाविक लाग्थ्यो। म त्यसलाई अहिले पनि म स्वाभाविक रूपमा लिन्छु। मैले लगानी गरेको छु भने त्यो गाली सुन्ने आँट ती मान्छेहरूले राख्नुपर्छ भन्ने राख्छु। तर अब यो गालीले नै हारेको भनेपछि त मैले गर्नु भएन, किनभने जनता पनि आफ्ना नेतालाई, आफ्ना राम्रा असल नागरिक र राजनीतिका प्रबुद्धहरूलाई गाली गरेको सुन्न मन पराउँदा रहेनछन्। त्यसले गर्दाखेरि मैले हिजो अस्ति जे जे भने कसलाई चित्त बुझ्नेहरूलाई त ठिकै छ, मलाई त चित्त बुझेको छ, अब जसलाई छ नभएकाहरूलाई चाहिँ म क्षमा याचना गर्छु है। अब यो अर्को बिर्सिहालेँ, ऊ त्यो डोनेसन के बक्स, डोनेसन बक्स के देखिरहेको थिएँ मैले ऊ त्यहाँ अगाडि, त्यो हतार हतार ल्याएर पछाडि राखेँ। यसको खर्च कसले बेहोर्दैछ मलाई त थाहा छैन, कहीँबाट आएको छ, विदेशतिरबाट कतैबाट, अरू राजनीति गरेकाहरूको जस्तो अभियानमा छ भने त्यो पनि यहाँ आज जानकारीमा हुनुपर्छ, छैन भने तपाईँ हामीले गोजीमा 10 रुपियाँ छ भने पनि ऊ त्यहाँ हालिदिनुपर्छ। मैले आउने बित्तिकै 1000 हालिसकेँ, मेरो हैसियतले भ्याउँथ्यो, त्यसैले तपाईँहरू नसक्नेले पनि 10 रुपियाँ चाहिँ हाल्नुपर्छ। यदि यो अभियानले सार्थकता पाउने हो भने यो अनिवार्य छ। यदि आज यो कसैले व्यक्तिगत रूपमा खर्च गर्दैछ भने त्यहाँभित्र निश्चित रूपमा स्वार्थ छ भनेर बुझ्छु म। होइन भने सामूहिकताको कुरा गर्ने अनि पैसा एउटाले खर्च गरेर भात, अहिले मासु भात मजाले पड्काउने अनि त्यस पछाडि त्यहाँ चाहिँ त्यो अर्काले गर्ने, त्यो कुराले सामूहिकतावाद, म समाजवाद भन्दिनँ, नेपालको सन्दर्भमा म चाहिँ सामूहिकतावाद भन्छु। समाजवादका धेरै मोडलहरू संसारमा देखा परे, त्यसलाई चाहिँ भौगोलिक एउटा हाम्रो देशको सिमानाले पनि निर्धारण गर्दो रहेछ, मानिसको चेतनाले पनि निर्धारण गर्दो रहेछ, धेरै कुराहरू त्यसमा हाबी हुँदा रहेछन्। त्यसैले समाजवाद भन्दा पनि सामूहिकतावाद चाहिँ हाम्रो नेपालको लागि अपरिहार्य चिज हो। त्यसैले सामूहिकतावाद, यो सामूहिकतावादमा 10 रुपियाँ हुनेले 10 रुपियाँ मात्रै भए पनि हालेर चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद, धन्यवाद भाइ। त्यसैले अब यो राजनीति भोलिको कस्तो हुनुपर्छ, अबको राजनीति नेपालको कस्तो हुनुपर्छ, यो त यति विशाल विहङ्गम, यो त संसारमा 2400 वर्ष अगाडि अरस्तुले, ग्रिक दार्शनिक अरस्तुले एउटा किताब लेखेर पोलिटिक्सबाट सुरु गरेको चिज आजसम्म आइपुग्दाखेरि घर घरमा पुगिरहेछ, संस्था संस्थामा पुगेको छ, कार्यालय कार्यालयमा पुगेको छ, विज्ञ विज्ञमा पुगेको छ, प्राध्यापन प्राध्यापनमा पुगेको छ राजनीति। त्यसैले संसारमा मैले आजसम्म पढेका किताबहरूमा राजनीतिको ठ्याक्कै यही परिभाषा हो भनेर चाहिँ आजसम्म किटान भएको छैन। तर मैले बुझेको र मैले पढेर त्यसको निष्कर्षमा पुग्दाखेरि बुझेको राजनीति भनेको त्यो यस्तो खालको सर्वोत्तम विद्या हो जसले कुनै पनि राष्ट्रहरूलाई एउटा निश्चित गन्तव्यमा पुर्याउनका लागि मूल नेतृत्व गर्दछ र त्यो नेतृत्व चाहिँ यथार्थमा समग्र राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा केन्द्रित भएको हुनुपर्दो रहेछ। त्यो चाहिँ राजनीति रहेछ जस्तो मैले अनुभव गरेको छु। अब तपाईँको राजनीतिका दुईटा पाटा हुँदो रहेछन्, एउटा सैद्धान्तिक हुँदो रहेछ, एउटा व्यवहारिक हुँदो रहेछ। राजनीति गर्ने मान्छेहरूले सैद्धान्तिक पाटोको सन्दर्भमा मौलिक, अघि हाम्रा चाहिँ गुरुहरूले भने जस्तो यो पूर्वीय दर्शनमा धेरै 5000 वर्ष अगाडि महाभारतको किताब लेखिँदाखेरि पनि त्यहाँ राजनीति थियो, सत्यको राजनीति थियो। तर त्यो राजनीतिभित्र पाण्डवहरूप्रति झुकाव हुँदाहुँदै पनि सत्ताको बाध्यताले गर्दाखेरि चाहिँ त्यहाँका मूर्धन्य व्यक्तित्वहरू दुर्योधनलाई सहयोग गर्न बाध्य भएका थिए। भनेपछि त राजनीति त 2400 वर्ष अगाडि होइन, यो त हाम्रो त पूर्वीय दर्शनमा त 5000 वर्ष अगाडि नै लेखिएको रहेछ। तर पनि हाम्रा विज्ञहरूले, विद्वानहरूले मौलिक चिजको चिन्तन गरेर त्यसबाट हाम्रो देशलाई सुहाउँदो किसिमको राजनीति र नीति, दर्शन, सिद्धान्त किटान गर्नुभन्दा पनि सजिलो के मानेछन् भने चेतनाले पदार्थको निर्माण गरो भन्ने हेगेल र तिनै हेगेलका छोरा के अरे चेला मार्क्स कहाँ हुन्थ्यो, पदार्थले चाहिँ चेतनाको निर्माण गर्यो नि, यो दुईटाको लडाइँमा घुस्दै घुस्दै सजिलो के भयो त भन्दा मार्क्सवाद, लेनिनवाद, माओवाद, फलानुवाद, चिलानुवाद, यो वाद उवादले उनीहरूलाई त्यो त्यति भनिदिए पुग्ने भएकोले त्यतातिर गए। तर त्यसको व्यवहारिक पक्ष चाहिँ कस्तो हुन्छ त, त्यतातिर उनीहरूले सायद जेलमा बस्दाखेरि पनि सोचेनन् होला, यति छिटै यो प्राप्त होला भन्ने पनि सोचेनन् होला। त्यसले गर्दाखेरि व्यवहारिक पक्षमा चाहिँ धेरै त्रुटिहरू देखा पर्यो। अब हामी समाजवादी नै आन्दोलन गर्ने हो भने त नेपालमा समाजवादी पार्टीहरू कतिवटा छन् तपाईहरूलाई थाहा छ। त्यसैले समाजवादी भन्दा पनि सामूहिकतावाद भनौँ भनेको चाहिँ मेरो कुरा चाहिँ त्यो हो। त्यसैले नाम राखेर मात्रै हुँदो रहेछ। यो सामूहिकताको कुरा गरिदिएको भए सायद आज हाम्रो मुलुकले आफ्ना भाइ छोराहरूलाई 50 डिग्री सेल्सियस अघि सरले भने जस्तो भेडा चराउन पठाएर तिनीहरूले पठाएको पैसाले तलब भत्ता खाएर सुख सुविधा र 5 करोड 6 करोडका गाडी चढेर झन्डा हल्लाउँदै अगाडि पछाडि 70-72 मान्छेको चाहिँ लावा लस्कर लाएर सायद हिँड्नु पर्दैन थियो होला। त्यसैले यिनै कुराहरू सोच्दै जाँदा मलाई अलिकति बढी रिस पनि उठ्छ। अब नेपालको राजनीतिको सन्दर्भमा मात्रै म केन्द्रित हुन्छु। नेपालको अहिलेको वर्तमान राजनीति भनेको पूर्ण रूपमा विकृत छ। अघि एकजना भाइले के भन्नुभयो भने यो कुलीन तन्त्रमा आधारित छ। मैले राजनीति शास्त्रमा पढेको त्यो चिठी नदेऊ है मलाई अहिले भन्ने आज मैले। यो कुलीन तन्त्रलाई मैले पढेको राजनीति शास्त्रमा खराब भन्दैन। कुलीनको परिभाषा कसरी लगाएको छ भने समाजभित्र, नागरिक समाजभित्र रहेको बौद्धिक र क्षमतावान मान्छेहरूलाई कुलीन भनेर यो फ्रान्सेली उस एकजना दार्शनिकले, राजनीतिज्ञले चाहिँ परिभाषित गरेका छन्। तर उनले एउटा डर र चिन्ता के पनि देखाएका छन् भने त्यस्तो कुलीन वर्गले गरेको नेतृत्व चाहिँ सामूहिकतामा आधारित नभएर व्यक्तिवादी र व्यक्ति केन्द्रित हो भने चाहिँ त्यो भ्रष्ट हुन पुग्छ र त्यो अरू प्रजातन्त्र भन्दा पनि खतरनाक हुन्छ भनेको हुनाले नेपालको अहिलेको यो कुलीन तन्त्र भ्रष्ट हुन पुग्यो, व्यक्तिवादी हुन पुग्यो, व्यक्तिलाई केन्द्रित गरेर राजनीति हुन थाल्यो, जसको कारणले गर्दाखेरि आज भ्रष्ट तन्त्रमा रूपान्तरण भयो भन्न सकिन्छ। अर्को छ यो राजनीतिको सन्दर्भमा मैले आफूले नेपालका प्राय सबै जिल्लाहरू सरकारी पैसामा घुम्न मैले मौका पाएको छु। म अलि विद्रोही स्वभाव नदेऊ है, मैले भनिदिएको छु अहिले पनि। राजनीतिकै सन्दर्भमा चाहिँ मैले यो देश सरकारी पैसामा कसरी घुमेँ भन्दाखेरि म जागिर खान्थेँ सिँचाइमा जागिर खाने क्रममा तपाईँको हाकिमसँग लडाइँ परिहाल्ने मेरो यो स्वभावले। अनि एक वर्षमा 3 ठाउँ सरुवा गर्थेँ, पहाड उता हुम्ला जुम्लातिर सरुवा गर्थेँ। म पनि के भयो त त्यो सरकारी पैसामा जान पाएँ भन्थेँ, खुरुखुरु जान्थेँ। त्यो सन्दर्भमा मैले के देखेँ भने राजनीतिलाई नेताले भन्दा पनि समाजमा स्थापित भएको, समाजमा रहेको हामी जुन नागरिकहरू हुन्छौँ नि, हाम्रो चेतनाको स्तरले महत्त्व सबभन्दा बढी प्रभाव पार्दो रहेछ। हामी के चाहन्छौँ, हामी आम नागरिकहरू कस्तो सोचाइ राख्छौँ, त्यसैको प्रतिबिम्बको रूपमा हामीलाई नेतृत्व गर्ने वर्ग पुग्दो रहेछ। त्यसैले राजनीतिलाई सफा गर्ने हो, राजनीतिलाई चाहिँ सामूहिकीकरणमा लाने हो र राजनीतिलाई राष्ट्रिय स्वार्थमा केन्द्रित गर्ने हो भने नेता होइन, पहिला तपाईँ हामी सुधारिनु जरुरी रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा मैले पढेको राजनीतिक शास्त्रमा देखेँ। मतदातामा त्यो चेतनाको अभाव भयो भने मैले आज दिँदै गरेको मेरो मतको प्रयोगले यदि यो सामूहिकता र राष्ट्रिय स्वार्थमा आधारित विकासलाई निर्माण गर्ने खालको नेतृत्व तयार भएन भने यसले समग्र मलाई मात्रै होइन, यसले मेरा नाति पनाति खनाति जनातिसम्म पनि यसले आघात पुर्याउँछ भन्ने चेतनाको विकास नभइकन यो राजनीतिलाई म शुद्धिकरण गर्छु भनेर कसैले पनि कल्पना नगरे हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो राजनीतिक बुझाइले मैले प्राप्त गरेको छु। त्यसैले आजको र मैले वास्तवमा यो लामो पनि भयो, भकाउनु पनि भएको छ। मैले एउटा नेपालको राजनीतिक चित्रण गर्ने खालको एउटा मेरो आफ्नै मौलिक अहिले वर्तमानको विश्लेषण गरेको छु। तपाईहरूसँग फेरि पनि बसिएला र यसलाई एउटा लामो समय लिएरै म तपाईहरूलाई प्रश्न पार्ने काम पनि गर्छु। अब यहाँ देखिएका सायद यी सबै युट्युबे नै होलान्, ठुला मिडियाहरू त सबै अरूले खरिद गरेको हुन्छ होइन, विदेशीहरूले पठाउँदा मात्रै आउने हुन्।
यी भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने मेरो आवाज मैले गाली गरेको मात्रै देख्ने मान्छेहरू, मैले त्यही गाली गरेको आधारमा आज यी विज्ञहरू तयार भएर आएका हुन्। तपाईँहरूलाई त्यो चाहिँ थाहा छैन, मैले लेखेकै थिएँ नि। अब विद्वानले, विज्ञले र जान्ने यो देशलाई माया गर्ने देशभक्तहरूले यदि देशको राजनीतिमा हस्तक्षेप नगर्ने हो भने यो मुलुकको अस्तित्व नै सङ्कटमा पर्छ भनेर त्यत्रो चिच्याएकोले गर्दाखेरि आज यति प्रबुद्धहरू यहाँ भेला हुनुभयो। विद्यार्थीहरूले यो के के क्रिटिकल सिटिकल के के बनाउँदै हुनुहुन्छ, यो मेरो जित होइन। गगनजी मलाई जितेर गएर अहिले त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म सुगर रोग बढाउँदै हुनुहुन्छ। प्रधानमन्त्री कसरी हुने, रवि कसरी चित्त बुझाउने, एमालेसँग पो गठबन्धन गर्न सकिन्छ कि, मलाई प्रधानमन्त्री बनाउने राजदूतावासहरूले के भन्ने, त्यत्रो टाउको दुखाइरहेछ। म देश बनाउने हिँडेको मान्छे आज देशलाई चिन्ता गर्ने, देशलाई माया गर्ने देशभक्तहरूको यत्रो समूह देख्दा मभन्दा विजयी को हुन सक्छ? के म व्यक्तिगत लाभको लागि, म व्यक्तिगत फाइदा पाउनको लागि म माननीयको भिल्ला भिरेर अगाडि पछाडि गार्ड राखेर त्यहाँभित्र पैसाको व्यक्तिगत लाभको उद्देश्य राखेर गएर हारेको भए पो मलाई ठुलो चिन्ता हुन्छ। मेरो अभियान त यही अभियानसँग जोडिनु थियो। मलाई लागेको थियो म जीवनको उत्तरार्धमा छु, मेरो जीवनको उत्तरार्ध प्रारम्भ भइसकेको छ, तर मेरा छोराछोरीहरूको भविष्य यहाँ सुरक्षित भइराखेको छैन। मैले त पैसा कमाएँ, मसँग विद्या पनि थियो, मसँग ज्ञान पनि थियो, सिप पनि थियो, मलाई बाँच्न पुग्ने सम्पत्ति मैले कमाएँ, तर मेरा छोरा नातिहरूको भविष्य कस्तो होला? मैले आज बोट रोपिनँ भने तिनीहरूले के के कुन चिजको फल खालान्, मलाई चिन्ता थियो। मैले गाली गरेर हुन्छ कि, फकाएर हुन्छ कि, रोएर हुन्छ कि, मलाई एउटा देशव्यापी अभियानको प्रारम्भ गर्नु थियो, यो देशलाई माया गर्नेहरूको समूह निर्माण गर्नु थियो, म कार्यकर्तै भएर भए पनि विज्ञहरूलाई मैदानमा ल्याउनु थियो। मभन्दा खुसी आज को होला? त्यसैले मेरो सल्युट यो देशभक्त समूहहरूलाई। हामी कमजोर छैनौँ, हामीलाई कमजोर त त्यही पुँजीवाद फेरि आफैमा खराब हुँदैन। राष्ट्रिय पुँजीको निर्माण गर्ने पुँजीवाद हाम्रो आवश्यकता हो। पुँजीवादको गलत व्याख्या यसलाई लामो समयसम्म छलफलमा लान सकिन्छ। पुँजीवाद भन्ने बित्तिकै गलत हुँदैन। पुँजीवादको अर्थ भनेको राष्ट्रिय पुँजीको निर्माणतिर गयो भने त्यसले सकारात्मक परिणाम दिन्छ, तर त्यसलाई दलाल पुँजीपतिहरू अघि भनिए जस्ता चाहिँ अर्काले उत्पादन गरेको माल सामान बेचेर बिचको दलाली खानेहरूको हातमा अर्थतन्त्रलाई पुर्याउने पुँजीवाद हो भने तपाईँ हाम्रो भोलिको दिन योभन्दा दयनीय हुन्छ। त्यसैले बहस त आवश्यक छ, गर्ने हो, तर खुसी यस अर्थमा छु आज पहिलो दिन भए पनि प्रबुद्धहरू तपाईहरूलाई नेतृत्व गर्न जीवनको उत्तरार्धै भए पनि कम्मर कसेर आउनु भएको छ। र सुरुमा एकजना भाइले बेरामी हुन पनि पाइँदैन भनेको छ। अब कसको ताकत बेरामी हुनु, लु हेरौँ त। अब डाक्टर सङ्ग्रौलालाई 16 वर्ष मुटु फेरेर आउनुहोस् भनेको छ। उहाँको मुटु कमजोर छ भने मेरो दिन्छु, साटौँ, सट्टापट्टा गरौँ, सट्टापट्टा गरौँ। तपाईँको मुटु मलाई दिनुभयो भने म यी भाइहरूसँग इन्टरभ्यू दिँदा म पनि शालीनतापूर्वक प्रस्तुत हुन्छु। मेरो मुटु तपाईँले राख्नुभयो भने यो देशलाई जागरण अभियानमा समाहित गर्न तपाईँको विद्वता र यो आक्रोश दुवै सफल हुनेछ। यति भन्दै आजलाई चाहिँ बिदा हुन्छु। धन्यवाद।